नमस्कार, यतिखेर तपाईहरू पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको अफिसियल फेसबुकबाट कार्यक्रम कृषि र प्रविधि सुनिरहनु भएको छ। आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 19 अवस्थित आदर्श बहुउद्देश्य कृषि फर्ममा स्थलगत रिपोर्टमा आएका छौँ। यसका सञ्चालक सोमनाथ बस्ताकोटी हुनुहुन्छ। आज हामी यहाँको स्थलगत रिपोर्टको बारेमा तपाईहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। गरे के हुँदैन, आफ्नै स्वाभिमानमा गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहनुभएका आदरणीय दाजु हुनुहुन्छ। उहाँ सञ्चालक पनि हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
बहुउद्देश्य कृषि फर्म सञ्चालन गर्नुभएको कति वर्ष भयो?
14-15 वर्ष भयो।
14-15 वर्ष भयो। बिचको समयमा कुखुराको मात्रै काम गरिरहनु भएको थियो कि बहुउद्देश्य विभिन्न थरीका माछा मासुहरूको पनि काम गर्नुभएको थियो?
बहुउद्देश्य पनि काम गरिरहेको थियो, बङ्गुर, माछा, खसी, कुखुरा सबै।
कुखुरा भुत्लाउनका लागि प्रयोग गरिने मेसिन हो। हामी कृषि र प्रविधिमा प्रविधिका कुरा पनि गर्छौँ। कहिले किसानकै खेत बालीमा गएर किसानसँग किसानका दुःख सुखका कुरा गर्छौँ, कहिले भने प्रविधिका कुरा गर्छौँ, कहिले कार्यक्रममा हामीहरूले चाहिँ अतिथिलाई कार्यक्रममा बोलाएर प्रत्यक्ष साक्षात्कार पनि गर्दै आइरहेका छौँ। पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगाहर्जको अफिसियल फेसबुक पेजबाट कार्यक्रम कृषि र प्रविधि तपाईँहरू सुन्दै र हेर्दै पनि हुनुहुन्छ। उहाँ आफैमा एक युवा कृषक पनि हुनुहुन्छ। समाजमा रूपान्तरण हेर्ने हो भने एक हामीहरू उहाँलाई उदाहरणीय व्यक्तित्वको रूपमा हामी लिन सक्छौँ। दाजु, बिहान हजुर कति बजी उठ्नुहुन्छ?
हजुर, 4:30 बजे।
4:30 बजी उठेर आफ्नै ड्युटी सुरु भयो।
हजुर,
बेलुका कति बजीसम्म?
बेलुका त त्यस्तो ठेगानै हुँदैन, राति हो कुखुरा आउने, कहिले 10 बज्छ, 10 बज्छ, कहिले 12 नि बज्छ, कहिले 8 नि बज्छ, त्यस्तो ठेगान हुँदैन।
हजुर। कुखुरा चाहिँ चितवनबाट मात्रै आउँछ कि चितवन जिल्ला बाहिरबाट पनि आइरहेको छ?
जिल्ला बाहिरबाट पनि आउँछ, नवलपरासी, मकवानपुर, कहिले वीरगन्ज, जताततैबाट आउँछ।
हजुर हजुर हजुर। दैनिक हजुरको यस बहुउद्देश्य कृषि फर्मबाट चाहिँ कति क्विन्टल कुखुराको मासु खपत भइरहेको छ?
6-7 क्विन्टल रेसियोमा
6-7 क्विन्टल रेसियोमा भइरहेको छ। सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, चलिरहेछ।
ठिकै छ। हजुर। दीर्घकालीन योजना के रहेको छ?
यसलाई नै अलिकति बढाउने हो, अलि राम्रो गरी व्यवस्थित गरी अरू थप गर्ने।
हजुर। परिवारमा को को हुनुहुन्छ?
आमा, श्रीमती, छोराछोरी
हजुर। छोराछोरी सबैबाट साथ सहयोग छ।
छ। यो क्षेत्र त म हेर्छु, उनीहरू आफ्नो ठाउँमा सबै सेटल छन्, पढ्दैछन् छोराछोरी।
हजुर। यहाँ जसरी हजुरले चाहिँ कुखुराको जुन बनाइरहनु भएको परिकारहरू, यो चिजहरू छ नि, यो कुखुराको मासुहरू यो पश्चिम चितवन क्षेत्रमा मात्रै ओगटेको छ कि जिल्ला बाहिर पनि यसरी जान्छ यहाँबाट चाहिँ?
हजुर, जिल्ला बाहिर त जाँदैन, हाम्रो भरतपुर महानगरपालिका अथवा बजार भरतपुर कृष्णपुरसम्म 11 नम्बर यतातिर जान्छ, बजार एरियासम्म जान्छ।
हजुर हजुर हजुर। जसरी हजुरले चाहिँ यो कृषि फर्मबाट कुखुराको यो मासुको काम गरिरहँदा दीर्घकालीन योजना मासुजन्य परिकारबाट विभिन्न परिकारहरू पनि बन्छ होइन, जस्तै ससेजका कुराहरू होलान्, फ्रोजन मोमोका कुराहरू होलान्, योजनाहरू कसरी तय गर्नुभएको छ? भावी योजना के रहेका छन्?
अब भावी योजना भनेको त्यही हो, अब फ्रोजन मोमोहरू बनाउने, चिकन ससहरू बनाउने, पहिलेलाई चाहिँ त्यति नै छ।
हजुर हजुर हजुर। उहाँहरू सम्भवतः कुखुराको मासु लिन आइरहनु भएको छ है। कहाँबाट आउनुभयो हजुर चाहिँ?
हामी शारदाबाट
शारदानगरबाट आउनुभयो। अनि यहाँ दाइकोमै हजुर आउने पहिलेबाट आइरहनुहुन्थ्यो होइन?
आइरहन्थ्यो।
दाइकोमा आउनुपर्ने खास के देखेर आउनुभयो हजुर चाहिँ?
यस्तो हो, सेवा सुविधा नै भन्नुपर्छ।
हजुर, एकदम राम्रो लाग्यो हजुरलाई।
हजुर,
यहाँको चाहिँ एकदम मासु चाहिँ एकदम फ्रेस हुन्छ।
फ्रेस हुन्छ अनि अब यहीँ बनाएर लानु पाइयो।
हजुर,
अनि त्यो भन्दा कारणले सेवा नै राम्रो हो, त्यही भएर।
राम्रो लागेर हजुर चाहिँ आइरहनुहुन्छ है। हजुर। उहाँ दाइ चाहिँ मासु बनाइरहनु भएको छ। हजुर, हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
हजुर, मेरो नाम उमेश प्रधान।
हजुर हजुर।
कस्तो लाग्छ यो क्षेत्रमा काम गर्दाखेरि हजुरलाई?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। उहाँले चाहिँ कुखुराको मासु पनि बनाइरहनु भएको छ। प्रविधि पनि दाजु एकछिन यता आइदिनुहोस्, यो प्रविधिको बारेमा हामी थोरै जानकारी पनि हुन्छ। यो कार्यक्रम कृषि र प्रविधिको बारेमा चाहिँ जानकारी भइरहँदा यसलाई के भन्छ
यो कुखुरा पिल्ने मेसिनै भनिन्छ हाम्रो भाषामा।
हजुर? यो जुन छ नि यसमा कतिवटा कुखुरा चाहिँ एक लटमा चाहिँ यसले खुइल्याउने गर्छ?
लगभग 12 देखि 15 केजी,
12 देखि 15 केजीसम्म यसले खुइल्याउने गर्दछ। यस्ता प्रविधिहरू जब आइसकेपछि समयको पनि व्यवस्थापन अलिकति सहज पनि भयो नि होइन?
एकैचोटि 12-15वटा बोलिदिनु भयो, सहज हुन्छ।
हजुर। यस्ता मेसिनहरू अन्य मेसिनहरू जस्तै कुखुरा काट्नको लागि प्रयोग हुने मेसिनहरू पनि त आएको होला नि होइन र?
त्यो त अहिलेसम्म यहाँ चाहिँ आएको छैन, विदेशतिर
आएको छैन है। अनि जस्तै कि दाइ हजुरले यो कृषि फर्म सञ्चालन गरिरहँदा अनुदानका कुराहरू पनि हुन्छन् नि होइन? अनुदानहरू पाइरहनु भएको छ?
छ, तर अहिलेसम्म लिएको छैन, केही पनि लिएको
अनुदान पाउनु भएको छैन, लिनु पनि भएको छैन। अनि जसरी नै हजुरले यो कृषि फर्मको चाहिँ बिमा गर्नुभएको छ?
छैन।
बिमा पनि गर्नुभएको छैन है। योजनाहरू त छ।
योजना अब गर्ने यो वर्ष
हजुर। कति क्षेत्रफलमा हजुरको चाहिँ यो कृषि फर्म रहेको छ?
15 कट्ठा जतिमा छ,
15 कट्ठा जतिमा हजुरको चाहिँ कृषि फर्म रहेको छ। उहाँ आफैमा युवा हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको अहिले चाहिँ कुखुरा सिद्धिरहेको छ र बेलुका मात्रै धेरै क्विन्टल मात्रामा आउने जानकारी पनि दाइले गरिसक्नु भएको छ। बेलुका कति क्विन्टल कुखुरा आउँदैछ?
8-9 क्विन्टल।
8-9 क्विन्टल आउँदैछ। त्यो सम्भवतः भोलि सिद्धिन्छ फेरि।
भोलि सिद्धिन्छ, प्रत्येक दिन लगभग सिद्धिने हिसाबले मागेको।
दैनिक आउने जाने आउने जाने चाहिँ भइरहेकै हुन्छ।
त्यही हो,
दाइ बिहान 4 बजी उठ्नुहुन्छ, आफ्नो नित्य कर्ममा फेरि सुरुवातबाटै लाग्नुहुन्छ। उहाँले चाहिँ सञ्चालन गरेको आदर्श बहुउद्देश्य कृषि फर्मबाट हामीले स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। कहिले किसान भाटै गएर किसानका ती समस्याहरूलाई हामीहरूले चाहिँ कार्यक्रममा प्रसारण गर्छौँ, कहिले प्रविधिका कुरा गर्छौँ। समय फेरिसकेको अवस्था छ, ताकि पुराना पुराना ती कोदो कुटो कोदालोले जसरी हामीहरूले चाहिँ कृषि यन्त्रहरूलाई प्रयोग गरेर गरिरहँदा अहिले धेरै समयहरू फड्किसकेको अवस्था छ। अनि दाजु, जसरी यो कृषि फर्म सञ्चालन भइरहँदा मासिक कति जति मुनाफा हुँदो रहेछ?
40-50 हजार,
त्यति चाहिँ बच्छ, दुःखम सुखम बचिरहेछ। उहाँको चाहिँ मासिक 40 देखि 50 हजारसम्म रेसियो बच्छ भन्ने कुरा गर्नुभएको छ।
कारोबार कति?
दैनिक कारोबार त्यस कति क्विन्टल कुखुरा
6-7 क्विन्टल रेसियो।
रेसियोमा भनेको त्यो त्यसको पैसामा चाहिँ कति रेसियो हुन्छ?
अहिले त कुखुरा सस्तो छ, अहिले त त्यही 1.25 लाख जति।
हजुर, दैनिक। अब त्यसमा चाहिँ कुखुराको त्यहाँ घटाउन पर्यो दिन ठाउँमा, कर्मचारीका कुरा हुन्छन् होइन, हरेक कुराहरू, विद्युतका कुरा होलान्, अनि सामानका। हजुर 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 हजुर
प्लास्टिक, विद्युत, ग्यास, पानी, बिजुली भनौँ न,
हजुर
सबै कुराहरू।
हजुर। कहिले कहिले उदेक लाग्दैन, म बेकारमा कृषि फर्ममा फसेछु, बरु विदेशै गएको भए त म केही कमाउँथेँ होला, मलाई त झ्याउ लाग्छ कि लाग्दैन हजुरलाई?
त्यस्तो फेरि विदेश छोडेर आएको भएर होला त्यति मोड चाहिँ छैन लाग्दैन।
छैन है। उहाँ आफैमा विदेश पनि गएर आइसक्नु भएको र कृषि फर्ममै उहाँ रमाइरहनु भएको एक युवा हुनुहुन्छ। पश्चिम चितवन अवस्थित भरतपुर महानगरपालिका वडा नम्बर 19 मा रहेको आदर्श बहुउद्देश्य कृषि फर्ममा हामीहरू स्थलगत रिपोर्टिङ पनि गरिरहेका छौँ। दाजु एकछिन यता आइदिनुहोस् न। घरमा अरू के के हजुरले चाहिँ पाल्नु भएको छ?
अब हाँस छ, अहिले हाँस बाहिर छ, बाख्राहरू छ, भैँसीहरू बारीमा डोरिरहेछ, माछा पोखरीमा छ,
हजुर हजुर हजुर। माछा पोखरी जाउँ न एकचोटि। माछा छ अहिले पोखरीमा, अलिअलि छन्।
अलिअलि छ।
हामीहरू हाँस देख्न पनि सक्छौँ। दाजुसँग अहिले हामीले चाहिँ पोखरी भिजिटको लागि, अवलोकनको लागि आइरहेका छौँ। कति क्षेत्रफलमा रहेको छ पोखरी?
14 कट्ठा जतिमा छ पछाडि।
14 कट्ठामा। माछा छ अहिले?
हजुर,
माछा छ, देख्न सक्छौँ। यता खसी बोकाहरू अब हामी एकछिन हजुरको घरतिर पनि जान्छौँ, हजुरको परिवारसँग एकछिन भेट्छौँ।
मेरो घर त बारीमा होला,
हजुर, खेतबारीमा हुनुहुन्छ अहिले,
धानको बेला छ नि त, धान
धानको बेला छ। हजुर, हजुरको टोटल कति कट्ठा जग्गा रहेको छ?
त्यही 15 कट्ठा जति
अरूमा अलिकति धान पनि लगाउनु भएको छ।
लगाएको छ।
हजुर, हुन्छ, हामी अगाडि अरू फर्महरू पनि हेरौँ। यो हाँस पनि छ। एकचोटि भैँसी फर्मतिर जाउँ।
भैँसी त बारीमा छ,
बारीमा छ। भरतपुर महानगरपालिका वडा नम्बर 19, हजुर 19 स्थित आदर्श कृषि बहुउद्देश्य कृषि फर्ममा रहेका छौँ।
एउटा बारीमा चाहिँ छ। अरे टाढो अगाडि गएको छ।
हजुर, उहाँ आफैमा एक युवा अवस्था पनि हुनुहुन्छ, कृषक सोमनाथ बस्ताकोटी हुनुहुन्छ। हजुर, जसरी नै हजुरलाई यो क्षेत्रमा कृषि क्षेत्रमै गर्नको लागि प्रेरणा कताबाट आइपुग्यो, प्रेरणाको स्रोत को हुनुहुन्छ?
प्रेरणा त अब विदेश बसेर आएपछि त्यहाँ दुःख गरेको देख्दा यहाँ दुःख गरे नि हुन्छ भन्ने नै हो, त्यही नै हो।
त्यही नै हो। हजुर
वहाँ जति दुःख गरियो यहाँ नि त्यति दुःख गरे आफ्नै घर हुन्छ भन्ने हो।
हजुर, उहाँको दुःख गरेर आउनुभयो, त्यो दुःखको त यहाँ गर्दाखेरि त उहाँको दुःखको त यहाँ त केही पनि होइन होला है,
त्यो त्यसरी हेर्दा त त्योभन्दा यो सजिलो
धेरै सहज आफ्नो परिवारसँग।
बसिया छ, साथीभाइ इष्टमित्र सबैसँग भेटघाट भएको छ दैनिक अथवा हप्तामा भए पनि।
हजुर
उहाँ भने कहाँ कहाँ चाडबाड आउँदा नरमाइलो महसुस हुन्थ्यो, तर यहाँ भने त चाडबाड मानिया छ त, परिवारसँग छौँ।
हजुर हजुर हजुर,
तर उतापट्टि अहिले त्यो त्यति युज छैन, बाहिर यतापट्टि छ।
उहाँ एक युवा कृषक पनि हुनुहुन्छ। केही कुराहरू गर्नु,
हामी स्थलगत रिपोर्टमा छौँ। यो पश्चिम चितवनको आवाज रेडियो साइनो 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। र भने यो कार्यक्रमलाई इन्टरनेट अनलाइनको हाम्रो पात्रो, नेपाली पात्रो, रातो पार्टी र साइनो न्युज.कमबाट पनि संसारको जुनसुकै कुनाबाट पनि तपाईँ हेर्न र सुन्न सक्नुहुन्छ भने युट्युबमा गएर रेडियो साइनो लगन गरेर पनि चाहेको बेलामा हेर्न र सुन्न सक्नुहुने कार्यक्रम हो। कार्यक्रम कृषि र प्रविधि भने फेसबुकमा गएर पनि यो कार्यक्रमलाई तपाईँ चाहेको बेलामा हेर्न सुन्न सक्नुहुनेछ।
हजुर हजुर हजुर,
हामी यतिखेर आइपुगेका छौँ। क्यामेरामा हुनुहुन्छ रमेश घिमिरे र म विश्वनिधि अर्याल।
ए होइन बनाएर राखेको छु, आउनलाई एकैछिन टाइम लागेर हो। अहिले हतार भइसक्यो हो र?
अहिले प्रस्तुत हामी दुवै प्रस्तुता हौँ। कहिले प्रस्तुता पनि भन्छ, कहिले क्यामेराम्यान भन्छ। हामी दुइटै यसरी कामहरू गरिरहेका छौँ।
ए ल ल हुन्छ, अहिले 2 मिनटसम्म आउँछु, बनाइसकेँ।
यो कार्यक्रम निरन्तर चलिरहेको कार्यक्रम हो। अहिले भरतपुर 19मा हामी सोम बस्ताकोटीको घरमा आइपुगेका छौँ। यहाँलाई स्वागत छ हाम्रो रेडियोमा।
धन्यवाद रेडियो साइनोलाई पनि।
के छ अब यो जुन व्यवसाय यहाँले अँगाल्नु भएको छ, यो गर्दै जाँदाखेरिको अवस्था र भावी पिँढीलाई यो व्यवसाय गर्दा के हुन्छ, यसका चुनौतीका विषय होइन, र सहज कतिको सहज भएको छ र यसका चुनौती के के छन् भन्ने कुराहरू अलिकति दर्शाइदिनुहोस् न। उतापट्टि फोकस
अब यो भनेको एउटा कच्चा एउटा तरकारी नै हो मासु भन्ने पनि। अब ब्रोइलर भनेको नि तपाईँको एकदम कच्चा चिज हो कि, कति बेला नि मर्न सक्छ, ल्याउँदा ट्रान्सपोर्टेसन ढुवानीमा जान सक्छ, गएको चिजहरू चाहिँ उसले फाल्नुपर्ने हुन्छ।
गर्नु।
अनि यो भोलिको पिँढीले कस्तो छ भने हिजो अस्ति हामी सानसानो हुँदाखेरिमा एक महिनामा 15 दिनमा मासु मासु खाए जस्तो लाग्थ्यो भने आजभोलि प्रत्येक घरमा हप्ताको 2-3 चोटि त खाएकै छन्।
पाहुना आउँदा मासु नै चाहियो।
पाहुना आउँदा मासु नभए हुँदैन। त्यो हुनाले पनि यसको व्यवसाय चाहिँ दिनानुदिन बढ्छ जस्तो लाग्छ। विदेशतिर जसरी हरेक खानामा चाहिँ तरकारी भने मासु नै हुन्थ्यो भने जस्तो भोलि नेपालमा पनि त्यो हुँदै गर्दामा यो त्यसको अप्रत्यक्ष असर प्रत्यक्ष असर भनेको चाहिँ यो व्यवसायीलाई नै हुने हो। किनकि आज उत्पादन गरे भोलि बिक्छ, भोलि उत्पादन गरे पर्सि बिक्छ, यो व्यापार चाहिँ बढ्छ जस्तो लाग्छ।
अबका पक्षमा जस्तो अब आउने भावी पिँढीहरू छ नि, हजुरले गर्दै गएको अनुभवको विषयमा अब आउनेले यो व्यवसाय गर्न कतिपयले के भन्छ, यो व्यवसाय गर्न गाह्रो हुन्छ के हुन्छ भन्ने पनि कुरा हुन्छ नि, यो व्यवसाय के भन्न चाहन्छ उहाँहरू?
त्यो गाह्रो त यो एकदमै व्यवसाय गाह्रो हुन्छ, किन बिहान चाँडै उठ्नुपर्छ, राति कति बेला आउने भन्ने लगभग त्यो ठेगान हुँदैन। अनि कस्टमर आएपछि कस्टमरलाई अप टु डेट गर्न सक्नुपर्छ, आउँदा आउँदै यति कुक भनेको छ त्यति छिटो बनाएर दिन सक्नु पऱ्यो। अब काम गर्दा यो तपाईँको पानीसँगै खेलेर गर्ने काम हुन्छ, त्यो हुनाले गर्मी महिनामा अलिक सहज भयो नि, जाडो महिनामा त यो 4-5 महिना त अलिक गाह्रो हुन्छ।
जाडो महिनामा अलिक गाह्रो हुन्छ, बिहान चाँडैदेखि उठ्नु पऱ्यो होइन।
अलि चाँडै पनि उठ्नु पऱ्यो, पानीमा नि खेल्नु पऱ्यो फेरि।
तपाईँको 7-8 क्विन्टल दैनिक टर्नओभर व्यापार भइरहेको छ होइन। यो अवस्था छ, खेल्नु त पऱ्यो, पसिनु पऱ्यो। तपाईँ विदेशको अवस्था, विदेशको मा बसेर गर्दै गर्दाको अवस्था र यहाँको अवस्थामा सायद सहज चाहिँ धेरै भएको होला होइन, कस्तो छ?
यो विदेशमा बस्दाखेरिमा निश्चित टाइम अर्काको काम गरिन्थ्यो, उसले काम सिद्धिएपछि त्यो तनावमुक्त भइन्थ्यो भने यो आज कुखुरा बिहान बेचेर भ्याइयो, अब भरे
त्यहाँ त के त काम गर्दै गयो, यतिखेर त तलब आउँछ भन्ने त ढुक्क हुन्थ्यो होइन।
थाहा भयो। अब यो भनेको फेरि भरे कति पार्टीले कुखुरा दिन्छ कि दिँदैन, अथवा कुखुरा उठाउन जाँदा ठुलो साइजको भनेर सानो साइजको हुन्छ कतिपय दिनमा। अब भोलि बिहान फेरि कस्टमरले चाहिँ हिजो त ठुलो साइज भनेको थिएँ, आज सानो साइज भयो भन्ने जवाफहरू पनि सुन्नुपर्ने हुन्छ होइन। त्यो हुनाले त्यस्तो राति उस मानसिक रूपमा पनि पुरै तयारी रहनुपर्छ कि कहाँ कति बेला कुन साइजको आयो भने कसरी मार्केटमा दिने भन्ने कुराहरू।
मार्केट त बिग्रिन दिनु भएन।
मार्केट त धान्नुपर्ने हुन्छ।
बिदा माग्नु।
अब यति भन्दा भन्दै हामी विभिन्न क्षेत्रमा कुराकानी गर्दा विभिन्न किसानहरूसँग, कहिले किसानहरूको घर गोठमै जान्छौँ, कहिले किसानहरूकोलाई स्टुडियोमा बोलाउँछौँ होइन, कहिले किसानका पिर मर्काको बारेमा, किसानहरूले गर्दै आएको अवस्थाको बारेमा बुझ्नको लागि कृषि विज्ञहरूसँग पनि हामीले यो विषयलाई कुराकानी गर्दै आइरहेका छौँ। किसान र कृषि विज्ञको बिचमा हामीले बिचमा बसेर यो कार्यक्रम गर्दै आइरहेका छौँ। यति भन्दा भन्दै प्रविधिबाट हामीलाई समय आजको निर्धारित समय सकिसकेको भनेर प्राविधिक सहकर्मीले मलाई जानकारी गराउनु भएको छ। यति भन्दै म यस कार्यक्रमबाट प्राविधिक सहकर्मी बसन्ती रसाइलीलाई धन्यवाद दिँदै म र हाम्रो प्रस्तुता रमेश घिमिरेलाई पनि धन्यवाद दिँदै र यहाँको अतिथि, आजको अतिथि सोम बस्ताकोटीलाई आफू व्यस्त हुँदा हुँदै पनि, सोम आफू यति व्यस्त हुँदा हुँदै काम गर्दा गर्दै पनि यो समय हामीलाई दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हामी दुवै रमेश घिमिरे र म विश्वनिधि अर्याल यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, शुभ बिहान।